फेरि पनि टोकालेलाई के आइलागेको, जब उनको श्रीमतीलाई यसरी पछाडिबाट समातेर लिएर जाँदै गर्छन् अनि टोकाले रिसाउँदै जान्छन्, उसलाई चराप्प छोपेर बाँधेका हुन्छन्। अन्तत दर्शकबिन टोकालेले आफ्नो पावर देखाइसकेका छन्। यति धेरै माया गरेर श्रीमतीलाई राखेका थिए। टोकालेले आफ्नो श्रीमतीलाई माया गरिरहँदा उसले भने बार बार आइरहेको हुन्छ। पानीको फोहोरा समेत खाँदा पनि उसले छोड्न भने खोजेको हुँदैन। यता दर्शकबिन टोकाले भने घरभित्र बसेका हुन्छन्। जब बाहिर आउँदाखेरि यता आफ्नो श्रीमतीलाई समातेर उसैले लिएर जान खोजेको हुन्छ। कहिले के कहिले के गरेर बार बार दुःख दिइरहँदा टोकाले भने निकै निराश भएका हुन्छन्। आखिर किन यसले यस्तो गरिरहेको हो? साँच्चीकै तैँले मन पराएको र विवाह गर्न मन थियो भने अरू पनि छन्, त किन यस्तो गरेको भन्दै यति बेला पूर्णिमालाई र उसलाई सम्झाइरहेका हुन्छन्। बिचारी पूर्णिमाको के नै दोष हुन्छ र? पूर्णिमाले केही गर्दिनन्, न त पूर्णिमाले केही भनेकी थिइन्, न त विवाह गर्छु भन्ने बाचा गरेकी थिइन्। तर त्यो मान्छे भने यति बेला पछि पछि लागिरहेको हुन्छ। दर्शकबिन जब यसरी पछि पछि लागिरहेको बेलामा उता टोकालेले भने उसलाई सजाय दिने प्रयास गरिरहेको हुन्छ। दर्शकबिन यसरी सजाय दिइरहँदा उसले भने जब पूर्णिमालाई पनि केही कुरा सोध्ने गर्छन्, हो पूर्णिमा तिमी साँच्चीकै उसैलाई मन पराउँछौ र? यस्तै भन्दै बिचरा टोकालेले भने पूर्णिमा र उसलाई सम्झाउन खोज्छ। सम्झाउँदा पनि नमानिसकेपछि रुखमा बाँधेर उसलाई सजाय दिने कोसिस गर्छन्। दर्शकबिन अन्तत त्यो मान्छेले भने यति बेला सरी मागिसकेको छ। बिचरा टोकाले अब यस्तो गर्दिन भनिरहँदा सरी माग्दा उनले पनि सरी दिएका छन्। दर्शकबिन यसरी सरी माग्नु र यसरी बार बार गलत गर्नुलाई भने तपाईँले के भन्नुहुन्छ? बिचरा टोकालेको के नै गल्ती थियो र यति धेरै टोकाले माथि मात्रै लागिरहने ती मान्छे भने?